भनेपछि यहाँनिर अशिक्षाको कमी होइन, शिक्षाले गर्दाखेरि पनि मान्छे फसिरहेछ नि त, होइन?
हजुर,
यहाँनिर डक्टर पनि फसिरहनु भएको छ, एकजना शिक्षक पनि फसिरहनु भएको छ भनेपछि त पहिलो कुरा त
बिचमा कुरा काटेँ, एकजना मेजर साहब पनि हुनुहुन्छ फेरि।
हजुर। अब यो लेभलको व्यक्ति पनि यसमा फस्छ भनेपछि तपाईँहरूले चाहिँ ठ्याक्कै अब कसरी गर्ने भन्ने कुराहरू त त्यो आइडिया होला, तर अब उहाँहरू चाहिँ सुधार केन्द्रमा आउन चाहने पनि हुन् या नचाहने पनि हुन्, किनकि त अब तपाईँहरूलाई पनि एकान्त मन पर्थ्यो त्यो समयमा, होइन?
हजुर,
अब साथीभाइको ग्रुप मन पर्थ्यो, तर त्यहाँभित्र आइसकेपछि पनि एउटा खालको दबाव होला या केही होला भन्ने कुरा हुन्छ नि त। जस्तो सन्देश नेपालमा तपाईँहरू ट्रिटमेन्ट चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो चाहिँ थेरापी कमिटीको प्रोग्राम हो। एउटा दुर्व्यसनले अर्को दुर्व्यसनको मर्म भाव बुझेर चाहिँ हामीले चाहिँ जुन साइकोलोजिकल्ली उसलाई काउन्सिलिङ दिन्छौँ त्यसलाई नै हामीले उपचार भन्छौँ। दुनियाँमा चाहिँ उपचारको पद्धतिहरू धेरै छ। एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँमा चाहिँ नार्कोनन भन्ने छ, मलेसियातिर चाहिँ तपाईँको होलिस्टिक प्रोग्राम छ र नेपालमा चाहिँ टिसी भन्छ, थेरापी कमिटी। यो प्रोग्रामहरूले नै चलाइराखेको छ, यो प्रोग्रामलाई नै समातेर चलाइरहेको छ।
पवनजीतर्फ कुरा अगाडि बढाउँछु, उहाँ कुरा नसुनेको धेरै भयो, म उहाँसँग मात्रै कुरा गरिरहेको छु। जस्तो अब तपाईँहरूले यो काम गरिरहँदाखेरि पनि सुदूरपश्चिमको यहाँ चाहिँ चुज गरिरहनु भएको छ अहिले, होइन? धनगढीमा चुज गर्नुको कारण चाहिँ के हो?
फर्स्ट अफ अल कस्तो भने चाहिँ अब हाम्रो सफरिङ लाइफ पनि हामीले यहीँ बितायो होइन। अब जन्मेको यहीँ, हुर्केको यहीँ, सबै कुराहरू यहीँ गरेको भयो। अनि त्यहाँबाट अब अलग ठाउँमा खोज्दाखेरि, अलग ठाउँमा गर्न खोज्दाखेरि हामीलाई चाहिँ बाहिरी दबाबहरू पनि धेरै आउन सक्छ।
हो,
यो त आफ्नै ठाउँ हो, यहाँ त हामीले चिनी जानेको मान्छे पनि थुप्रै छ जसले हामीलाई सपोर्ट गरोस् होइन, सपोर्ट गर्ने मान्छे पनि थुप्रै छ नि त यहाँ। अनि त्यो कारणले गर्दाखेरि हामीले धनगढी चुज गरेको, किनभने चाहिँ यो ठाउँमा हामी बिग्रिएको, यो ठाउँमा हामीलाई चाहिँ समाजले नराम्रो भनेको ठाउँ हो नि त यो।
त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू चाहिँ
यहीँ यो समाजमा के
हजुर, उहाँ के भन्न खोजिरहनु?
मैले पवन भाइको कुरा काटेँ। यो चाहिँ एउटा च्यालेन्जिङ हो जुन काम हामी गरिरहेको छौँ। काम चाहिँ सजिलो होइन। डिपेन्डेन्सी भइसकेका व्यक्तिहरू जो चाहिँ पूर्ण रूपमा नसामा नै तपाईँको डिपेन्डेन्ट भएका व्यक्तिलाई चाहिँ हामीले नसामुक्त गर्ने एउटा कोठामा उसलाई डिटक्सिफिकेसन भनेर राख्छौँ, डिटक्समा राख्छौँ। डिटक्समा राखेर हामीले उसलाई केही पनि दिँदैनौँ, चुरोट मात्र दिए हुन्छौँ। त्यो बेला ऊ पागल भएको हुन्छ। हामीलाई नै चक्कु लुकाएर, किचनबाट चक्कु लुकाएर प्रहार गर्न कोसिस पनि भएको छ। ठुलो ठुलो डाडुले राति चाहिँ टाउकोमा हानेर चाबी लगेर चाहिँ भाग्छु भनेर प्लानिङहरू पनि बनाएको छ। च्यालेन्जिङ काम आफ्नो ठाउँमा गऱ्यो भने पनि हामीलाई सपोर्ट र सजिलो हुन्छ भनेर।
म ठ्याक्कै यही प्रश्नमा जान्छु। हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले नेपालैभरि अनि संसारैभरि एकैसाथ सुन्दै र हेर्दै आइरहनु भएको छ। र कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुरा तपाईँहरूको माझमा पनि राख्छौँ। र पछिल्लो समयमा सुदूरपश्चिम यानि कि प्रदेश नम्बर 7 र अन्यको तुलनामा अझै बढी यहाँतिर चाहिँ लागु पदार्थ दुर्व्यसनका कुराहरूमा चाहिँ हामी बढीभन्दा बढी फसेको कुराहरू चाहिँ पाउँछौँ। र यसलाई कम गर्नको लागि अर्थात् लागु पदार्थ दुर्व्यसनमा हामी फस्यौँ भन्ने कुरा पनि थाहै नपाइकन हामी यसमा फसिरहेछौँ भने अर्को कुरा यसलाई कमी गर्नको लागि पनि विभिन्न सङ्घ संस्थाहरू, प्रहरीको पनि यसमा अहिले पछिल्लो समयमा असाध्यै राम्रो कदम चाहिँ यहाँनिर चाहिँ हामीले भेटाएका छौँ। र तर आजको दिनमा मैले लागु पदार्थ दुर्व्यसनलाई नजिकैबाट बुझेर नजिकैबाट अपनाएर पनि अहिले अब चाहिँ लागु पदार्थ दुर्व्यसन सँगसँगै अन्य कुराहरूमा चाहिँ जसरी कुलतमा फसिसकेको व्यक्तिलाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ, कसरी यहाँबाट चाहिँ फेरि आफ्नो राम्रो जीवनतिर चाहिँ लम्काउन सकिन्छ भन्ने उद्देश्यका साथमा खुलेको छ एउटा सन्देश नेपाल नामको संस्था। सन्देश नेपाल भन्ने संस्थाले अहिले 52 जनालाई त्यहाँनिर चाहिँ फेरि यो दुर्व्यसनीबाट चाहिँ एउटा खालको एक स्टेप अगाडि ल्याउनको लागि अर्थात् त्यो कदमलाई अझै बढी एउटा सामान्य जनजीवनमा फर्काउनको लागि उहाँले चाहिँ कदम चालिरहनु भएको छ। सन्देश नेपालबाट मसँग दुईजना हुनुहुन्छ, निरज चटौत अनि पवन सेरचन। उहाँहरूले यो संस्थालाई चाहिँ अगाडि बढाइरहनु भएको छ भने उहाँसँगसँगै अन्य थुप्रैजना पनि त्यहाँ आबद्ध हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पहिलो कुरा त स्वागत छ।
धन्यवाद।
हजुर, म निरजबाट सुरु गर्न चाहन्छु। निरजजी, तपाईँ लगायत र तपाईँको टिममा भएको साथीहरू, यो पहिलो कुरा त हामीले प्रदेश नम्बर 7 मा यस्तो संस्था खोल्नुपर्छ जसले गर्दाखेरि चाहिँ यहाँ ती समुदाय जसले यसको दुर्व्यसनको शिकार भइरहनु परेको छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हेतुका साथमै खोल्नु भएको हो। तर विकास यो कहाँबाट चाहिँ सुरु भयो कि तपाईँहरूले चाहिँ सोच नै कहाँबाट विकास भयो तपाईँहरूले चाहिँ यो संस्था खोल्नुको पछाडि?
यहाँलाई चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु, यो प्लेटफर्ममा चाहिँ हामीलाई बोलाएर चाहिँ दुई शब्द भन्ने मौका दिनुभएको छ। मेरो परिचय यहाँले चाहिँ दिइसक्नु भएको छ। म लामो समयसम्म दुर्व्यसनमा फसेको व्यक्ति। मैले आफ्नो जीवनको 22 वर्ष नसाको चपेटमा चाहिँ मैले बिताउनु परेको थियो र म चाहिँ मर्ने अवस्थामा पुगिसकेको बेला मेरो घरको मान्छेहरूले मलाई चाहिँ काठमाडौँको सुधार गृहमा चाहिँ राखेर मेरो उपचार गराए। उपचार गराए पश्चात 2013मा आएर चाहिँ म नसामुक्त भइसके पश्चात यो समाजमा चाहिँ साथीभाइहरू जुन चाहिँ नसामा फसेका थिए उनीहरूलाई चाहिँ हामीले मैले आइसकेपछि मैले पवन भाइलाई चाहिँ समातेँ। पवन भाइ पनि नसाबाट टाढा भएको 2-3 महिना भएको थियो। हामी दुवैजना मिल्यौँ। म 4-5 महिना क्लिन, ऊ पनि 4-5 महिना क्लिन। हामी सँगै अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामीले देखेका थियौँ हाम्रा साथीहरू पनि थुप्रै खाएर बसिराखेका छन् र हाम्रा अधिकांश साथीहरू चाहिँ नसाको कारणले चाहिँ उनीहरूको मृत्यु भइसकेको थियो। अब हामीले चाहिँ यो समाजमा हाम्रो साथीहरू भाइहरूलाई चाहिँ मृत्यु हुन दिनुहुन्न भनेर चाहिँ हामीले सन्देश नेपालको सुरुवात गरेका थिएनौँ। हामीसँग स्रोत थिएन, साधन थिएन, पैसा थिएन। हामीले चाहिँ समाजमा एडभोकेसी गरेर हामी बसेको ठाउँ, म जुन सुधार गृहमा बसेको त्यही ठाउँमा पवन पनि बसेको हुनाले चाहिँ काठमाडौँको रिचमन्ड फेलोसिप नेपाल जुन चोभारमा छ त्यसमा चाहिँ हामीले यहाँबाट पठाउने गर्थ्यौँ। त्यसरी नै हामीले काम गरिरहेका।
भनेपछि तपाईँहरू त्यो रिह्याब सेन्टर काठमाडौँको रिह्याब सेन्टरमा दुवैजना सँगै बस्नुभयो?
हजुर, सँगै होइन, अगाडि पछाडि बस्यौँ। तर चाहिँ हाम्रो चाहिँ सानोदेखि नै हाम्रो चिन्जान चाहिँ थियो।
हजुर।
चिन्जानको कारणले गर्दाखेरि म यहाँबाट आइसकेपछि अब नसाबाट टाढा बस्नुको लागि मलाई चाहिँ ग्रुप चाहिन्थ्यो। एक्लै यो चाहिँ together we can, I cannot but we can. नसा छोड्नको लागि चाहिँ नसा छोडेका ग्रुप नै चाहिन्छ। एउटा फेलोसिपिङ भन्छ, नसारहित समाजको सिर्जना, नसारहित समूहको सिर्जना हामीले चाहिँ दुईजनाबाट स्टार्ट गरेका थियौँ। दुईजनाले स्टार्ट गरेका अहिले चाहिँ हाम्रो सन्देश नेपालबाट चाहिँ नसाबाट फ्रिडम पाएका व्यक्तिहरू 16 जना छन्।
नसा छोड्नको लागि पनि एक्लै होइन, त्यहाँनिर ग्रुप चाहिँ चाहिँदो रहेछ। त्यसो भए
हजुर, निश्चय नै ग्रुप चाहिन्छ,
म तपाईँको कुरा सुनिसकेपछि अब निरजजीको कुरा सुन्छु। निरजजी, तपाईँ उहाँले चाहिँ 22 वर्ष नै यहाँनिर पवनजी होइन, पवनजी उहाँले चाहिँ 22 वर्ष यही उसमा चाहिँ बिताउनु भयो, कसरी बिताउनु भयो भन्ने कुरा त्यो पछि आउला। तर तपाईँले चाहिँ कति समय चाहिँ त्यसरी चाहिँ एउटा खालको कुलतमा फस्नुभयो र त्यसपछि उम्किनको लागि चाहिँ कतिको हम्मे हम्मे पऱ्यो तपाईँलाई त्यहाँबाट?
First of all thank you for question भाइ होइन। यस्तो कस्तो भने चाहिँ 15-16 वर्ष, 16 वर्ष जति मैले ड्रग्स खाएँ। तर त्योभन्दा अगाडि चाहिँ म कस्तो थियो भनेपछि कहिले काहीँ वान्स टाइममा ब्लु मुन पूर्णिमा लागेको बेला जाँचमा पास भइयो, इक्जाममा पास भइयो या खेलकुद अब खेलतिर लागेको थिएँ होइन, खेलमा जितियो भनेपछि कहिलेकाहीँ रक्सी खाने, दसैँ तिहारमा रक्सी खाने, त्यस्तै त्यस्तै भइरहेको थियो। तर त्यो ड्रग्सको उसमा परेको थिएन क्या। अनि त्यहाँबाट 16 वर्ष त्यसपछि अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब कस्तो भयो भने चाहिँ खेल्न पनि ट्रेनिङ गर्न पनि जान छोडियो है। अनि स्टेमिना नहुने, अनि साथीभाइहरूको लय लयमा लागेर त्यो ट्याब्लेटहरू होइन, ट्याब्लेटहरू खाएपछि स्टेमिना आउँछ बढी, फेन्सिडलहरू खाएपछि मजा आउँछ खेल्न भनेर त्यही लय लयमा लागेर त्यो खान थालियो क्या।
हो हो हो।
त्यो खाँदा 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 कतिलाई हेबिट भयो, मलाई पनि थाहै भएन क्या। त्यो म त्यो एडिक्सनमा
त्यो कुलत हो भन्ने थाहा नै नपाएर तपाईँ चाहिँ त्यसरी कुलतमा फस्नुभयो।
खालि म खालि कुलत होइन, खालि स्टेमिनाको लागि खाइरहेको थिएँ क्या म।
तपाईँ स्टेमिनाको लागि चाहिँ खाइरहनु भएको थियो।
अनि त्यहाँबाट पछि त्यो म कुलतमा परिसकेको छु भन्ने कुरा मैले थाहै पाएन क्या। पछि त्यो बिस्तारै बिस्तारै एकदम कस्तो कन्डिसन आइदियो भनेपछि मलाई केही गर्नको लागि पनि मलाई ड्रग्स युज गर्नै पर्ने क्या त्यहाँनिर। इभन मलाई सुत्नको लागि नि निन्द्रा पनि किन्नै पर्ने, खानको लागि पनि भोक किन्नै पर्ने, सबै कुराहरू किन्न पर्ने स्थितिमा पुगिसकेको थिएँ कि म। भन्न मतलब किन्न पर्ने भन्नाले म ड्रग्स खाएपछि मात्रै त्यो गर्न सक्ने, कसैसँग फेस गर्न पऱ्यो भनेपछि पनि मलाई नसा खाएर मात्रै फेस गर्न सक्थेँ क्या।
हो हो हो।
त्यस ड्रग्सै चाहिने एकदम त्यो मलाई मेरो शरीरलाई चाहिँ एकदम आवश्यक जस्तो भइसक्यो क्या
ड्रग्स चाहिँ चाहिने भइसक्यो।
है, अब तपाईँलाई यस्तो यो हरेक कुरा किन्नुपर्ने भन्ने अवस्था पुगिसकेपछि हरेक कुरा त्यो नभइकन तपाईँ आफ्नो सामान्य जीवन जिउन सकिरहनु भएको थिएन त्यहाँनिर, र त्यो बिचमा तपाईँलाई चाहिँ फिल भइरहेको थियो कि थिएन म चाहिँ अब यसरी नै फसिरहेको छु, म साँच्चै फसिसकेँ, अब यो क्षेत्रमा आइसकेँ भन्नको लागि तपाईँलाई फिल चाहिँ भित्रदेखि भएको थियो कि थिएन?
त्यहाँनिर। सकेको थिएन म। मलाई एकदम भित्रबाट फिल भएको कुराहरू यो त्यो मैले त्यसको लागि कोसिस पनि गरेँ। अब एक्लै मैले कोसिस पनि गरेँ, सकेन कि मैले घरमा आफूलाई थुनेर 2-3 दिन घरमै थुनेर कोठामै थुनेर बस्थेँ, तर पनि सकिरहेको थिएन कि। मेरो डिजिज एउटा एडिक्सन भनेको एउटा डिजिज हो, त्यो डिजिजले मलाई चलाइरहेको थियो कि, चलाउने भित्रबाट म एकदमै उपद्रो व्यवहारहरू गर्ने होइन, तोडफोड गरिदिने, यो गरिदिने, ऊ गरिदिने, पैसा चोरिदिने, यस्ता गरिदिने, उता गरिदिने, जहाँबाट पनि मलाई चाहिँ मेरो लागि ड्रग्स चाहियो।
हजुर, तपाईँलाई चाहिँ एउटा फिल चाहिँ भइसकेको थियो कि मैले अब यसलाई कन्ट्रोल गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँ आफै पनि घरभित्र भए पनि 2-4 दिन लुक्नुभयो, आफैलाई थुन्नुभयो, आफैलाई कन्ट्रोल गर्न खोज्नुभयो, तर सम्भव भएन त्यहाँनिर।
सकेन।
जस्तो त्यसपछि चाहिँ तपाईँले चाहिँ अब आफैलाई कन्ट्रोल गर्नको लागि, आफैलाई उ गर्नको लागि चाहिँ कहाँ पुग्नु पर्यो, कसको सहारा लिनु पर्यो?
त्यसको लागि त मेरो इम्प्रेसन भन्दा मेरो लागि त के भन्छ अब मार्गदर्शक भनेको त मेरो मम्मी हो। अब मेरो मम्मीले चाहिँ कस्तो भने चाहिँ अब दुनियाँको कुरा सुन्ने, अब दुनियाँले अब भन्ने मेरो बारेमा नराम्रो कुराहरू भन्ने, यस्तो गर्छ उस्तो गर्छ, यो गर्यो ऊ गर्यो भनेर मेरो घरमा कुराहरू धेरै पुग्न थालिसकेपछि मेरो मम्मीले एक दिन मलाई रिक्वेस्ट गर्नुभयो के, रुँदै रुँदै रिक्वेस्ट गर्नुभयो, अनि त सुधार केन्द्र जा बाबु, सुधार केन्द्र गएर एक महिना बस्दै सुध्रे भन्ने कुराहरू गर्दाखेरि त्यति बेला मलाई छतबाट खसे जस्तो लाग्यो क्या।
हो हो।
र रियली यार म एकदमै खतम भइसकेको रहेछु। मैले बिहा गरेको थिएँ होइन, बिहा गरेर मेरो बुवा मेरो श्रीमतीसँग मेरो रिलेसन राम्रो थिएन, मेरो घरमा मेरो बहिनी छ, मेरो दाइहरू त बाहिर छ र उनीहरूसँग मेरो रिलेसन सबै कुराहरू बिग्रिसकेको थियो क्या। अनि मैले चाहिँ जसरी पनि यो बनाउनु छ, मलाई थाहा छ भित्र मनदेखि मलाई थाहा छ कि मैले योहरू सबै बनाउनु छ, तर म सकिरहेको थिएन कि
जब तपाईँले मम्मीको आँसु देख्नुभयो र मम्मीले भनेको कुरा तपाईँले चाहिँ साँच्चै त्यहाँनिर फिल गर्नुभयो, त्यसपछि तपाईँलाई अझै एक कदम सहज भयो कि म सुध्रिन सक्छु भन्ने कुरामा चाहिँ।
फिल भयो।
र तपाईँको कुरा सुनिसकेपछि अब तपाईँहरू दुवैजना अहिले सँगै काम गरिरहनु भएको छ, जस्तो यहाँ पनि काम गरिरहनु भएको छ, काम गरिरहँदाखेरि आफैलाई कति गाह्रो परेको छ त्यो तपाईँसँग अनुभव पक्कै पनि छ, र अन्य साथीहरू उहाँहरूको पनि अहिलेको अवस्थामा कति समय पुरानोसम्म उहाँहरू चाहिँ गरिरहनु भएको छ?
हजुर।
मैले बुझिनँ तपाईँको कुरा।
हजुर, होइन, 22 वर्ष तपाईँको अनुभव, 15-16 वर्ष उहाँको अनुभव यो क्षेत्रमा भयो, तर तपाईँहरू उम्किनु भयो नि यहाँबाट, हामी अझै अब हामी सरल जीवन जिउन सक्छौँ भन्ने हेतुले तपाईँहरू चाहिँ अगाडि आउनुभयो। तर अन्य साथीहरू चाहिँ कति समयदेखि यसमा हुनुहुन्छ र कस्तो साथीहरू चाहिँ हामीले चाहिँ त्यहाँ ह्यान्डल गरिरहेछौँ?
मसँग खाने समकालीन साथीहरू चाहिँ अधिकांश चाहिँ दुनियाँ छोडेर गइसकेका छन्, तैपनि अझ पनि पुराना सँगै हामी सफरिङको दौरानमा सँगै हिँड्ने सँगै खाने साथीहरू अहिले स्टिल उनीहरू खाइराखेका छन्, युज गरिराखेका छन्। हामीले चाहिँ पुराना मध्ये साथीहरूलाई चाहिँ आऊ हामी बरु तिमीहरूसँग चाहिँ ट्रिटमेन्टको पैसा लिँदैनौँ आऊ भनेर चाहिँ हामीले अहिले चाहिँ दुईजनालाई चाहिँ हामीले चाहिँ नशामुक्त गर्न सकेका छौँ र उनीहरूलाई चाहिँ हामीले सन्देश नेपालमा नै स्टाफको रूपमा चाहिँ उनीहरूलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ ल काम गर भनेर चाहिँ छोडिदिइराखेका छौँ। तैपनि छन् अहिले पनि 4-5 जना साथीहरू नसामै लागिराखेका छन्, तर यसले लिने ज्यानै हो र अधिकांश व्यक्तिहरूको साथीहरूको चाहिँ ज्यान गइसकेको छ।
जस्तो अब त्यो काम गरिरहनु भएको छ समाजमा रहेर, समाजमा एउटा खालको त्यो खालको क्रियाकलापमा संलग्न भइसकेपछि अब हामी मार्फत पनि उहाँहरू सुध्रिन सक्छ, उहाँहरूको पनि जीवन फेरि पुनर्जीवन हामी दिन सक्छौँ, त्यो खालको फिलिङ्स त तपाईँहरूसँग होला। तर समुदायले चाहिँ तपाईँहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ यति बेला?
यो निश्चय पनि हामीहरू सुध्रिन सक्छौँ भनेर नै हामीले चाहिँ समाजको लागि सन्देश हौँ, म्यासेज हौँ भनेर नै हामीले चाहिँ सन्देश नेपाल भनेर नाम चाहिँ राखेको हो। तर कस्तो भन्दाखेरि हामी नसाबाट त मुक्त भयौँ, तर सोसल रिइन्टिग्रेसनको जुन कुरा छ अहिले पनि हामी कहीँ गयो भने हामीलाई चाहिँ ट्यापे भन्ने, अनि हाम्रा पुराना साथीहरू चाहिँ हामीबाट अहिले पनि हामीलाई देखेर नदेखे जस्तो गर्ने आयो, अब यसले पैसा माग्छ।
हो।
हिजोको दिनमा चाहिँ हामी हाम्रो साथीभाइको माझमा गयो भने अघि पवन भाइले भनेको जस्तै उपद्रव व्यवहारहरू गर्ने, अनि अहिले पनि हामीलाई त्यो छाप चाहिँ छ। अनि हामी सङ्घर्ष गरेर राखेका छौँ, हामी चाहिँ सुध्रिसकेका छौँ भनेर चाहिँ हामीले चाहिँ मुखले नभनेर हामीले काम चाहिँ गरिराखेका छौँ, व्यवहारले चाहिँ गरिराखेका छौँ।
व्यवहारले नै तपाईँहरूले देखाइरहनु भएको छ। हजुर, म छोटो ब्रेक लिन्छु यहाँनिर, 8:30 जाने आँटेको छ ब्रेकको पालो, र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रमलाई हेर्दै र सुन्दै साथ दिनुहोला।
All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले हरेक दिन बिहानीको समयमा ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै र हेर्दै आइरहनु भएको छ। आज हामी कुरा गरिरहेका छौँ लागु पदार्थ दुर्व्यसनका कुरा। लागु पदार्थ दुर्व्यसनबाट पनि हामी मुक्ति चाहन्छौँ भने तपाईँले आजको कार्यक्रमलाई चाहिँ सुन्न नबिर्सिनुहोला, अर्थात् सुन्न चाहिँ नछुटाउनुहोला। आज हामीसँग हुनुहुन्छ सन्देश नेपालबाट निरज चटौत र पवन सेरचन। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अब हामी कसरी फस्यौँ भन्ने कुरा त यहाँनिर गऱ्यौँ।
हजुर,
समग्रमा एकजना व्यक्ति दुर्व्यसनकै शिकार चाहिँ कसरी हुन्छ, कारणहरू चाहिँ के हुन् तपाईँहरूले भेटाउनु भएका?
कारणहरू त धेरै नै छन्। जस्तो कोही व्यक्ति चाहिँ क्युरियोसिटीको आधारमा खान सक्छ, कसैले चाहिँ साथीभाइको दबाबमा खान सक्छ, कोही चाहिँ पढाइमा कमजोर भएर स्टुडेन्टहरू फ्रस्ट्रेसनको आधारमा खान सक्छ, कोही चाहिँ अब कस्तो भन्दाखेरि पारिवारिक वातावरण, पारिवारिक झगडाको आधारमा पनि दुर्व्यसनमा फस्न सक्छ। यो र स्टुडेन्टको कुराहरू।
हजुर।
तर कुरा के छ भनेर भन्दाखेरि दुर्व्यसनको चपेटमा कुनै पनि बेला कुनै पनि उमेरका व्यक्तिहरू पर्दा रहेछन् भनेर चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि भर्खरै 45 वर्षका अधिकृत लेभलका एकजना व्यक्ति चाहिँ जिन्दगीमा केही नखाएका व्यक्ति अहिले आएर 45 वर्षमा उहाँले ट्याब्लेट खान पुग्नु भएछ। 45 वर्षमा ट्याब्लेट खाँदा खाँदा उहाँ 2 वर्षभित्रमा चाहिँ इन्जेक्सन लगाउन थाल्नुभएछ। उहाँको छोराले आएर हामीलाई हेल्प मागिसकेपछि हामीले उहाँलाई चाहिँ उद्धारको लागि चाहिँ सुधार गृह पठाउनु परेको अवस्था। र एमबिबिएस एमडी नगरेका डाक्टर थिए एकजना, एमडी गर्न नपाएको फ्रस्ट्रेसनमा उहाँले चाहिँ एमबिबिएस गरेका व्यक्ति उहाँ पनि कुलतमा फस्नुभएको उदाहरणहरू। यसको निचोडबाट चाहिँ के आउँछ भन्दाखेरि दुर्व्यसनको चपेटमा कुनै पनि बेला कुनै पनि परिवारको सदस्य फस्न सक्छ।
भनेपछि यहाँनिर अशिक्षाको कमी होइन, शिक्षाले गर्दाखेरि पनि मान्छे फसिरहेछ नि त, होइन?
हजुर,
यहाँनिर डक्टर पनि फसिरहनु भएको छ, एकजना शिक्षक पनि फसिरहनु भएको छ भनेपछि त पहिलो कुरा त
मेजर बिचमा कुरा काटेँ, एकजना मेजर साहब पनि हुनुहुन्छ फेरि।
हजुर।
हजुर
अब यो लेभलको व्यक्ति पनि यसमा फस्छ भनेपछि तपाईँहरूले चाहिँ ठ्याक्कै अब कसरी गर्ने भन्ने कुराहरू त त्यो आइडिया होला, तर अब उहाँहरू चाहिँ सुधार केन्द्रमा आउन चाहने पनि हुन् या नचाहने पनि हुन्, किनकि त अब तपाईँहरूलाई पनि एकान्त मन पर्थ्यो त्यो समयमा, होइन?
हजुर,
अब साथीभाइको ग्रुप मन पर्थ्यो, तर त्यहाँभित्र आइसकेपछि पनि एउटा खालको दबाव होला या केही होला भन्ने कुरा हुन्छ नि त। जस्तो सन्देश नेपालमा तपाईँहरू ट्रिटमेन्ट चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो चाहिँ थेरापी कमिटीको प्रोग्राम हो। एउटा दुर्व्यसनले अर्को दुर्व्यसनको मर्म भाव बुझेर चाहिँ हामीले चाहिँ जुन साइकोलोजिकल्ली उसलाई काउन्सिलिङ दिन्छौँ त्यसलाई नै हामीले उपचार भन्छौँ। दुनियाँमा चाहिँ उपचारको पद्धतिहरू धेरै छ। एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँमा चाहिँ नार्कोनन भन्ने छ, मलेसियातिर चाहिँ तपाईँको होलिस्टिक प्रोग्राम छ, र नेपालमा चाहिँ टिसी भन्छ, थेरापी कमिटी। यो प्रोग्रामहरूले नै चलाइराखेको छ, यो प्रोग्रामलाई नै समातेर चलाइरहेको छ।
पवनजीतर्फ कुरा अगाडि बढाउँछु, उहाँ कुरा नसुनेको धेरै भयो, म उहाँसँग मात्रै कुरा गरिरहेको छु। जस्तो अब तपाईँहरूले यो काम गरिरहँदाखेरि पनि सुदूरपश्चिमको यहाँ चाहिँ चुज गरिरहनु भएको छ अहिले, होइन? धनगढीमा चुज गर्नुको कारण चाहिँ के हो?
फर्स्ट अफ अल कस्तो भने चाहिँ अब हाम्रो सफरिङ लाइफ पनि हामीले यहीँ बितायो होइन। अब जन्मेको यहीँ, हुर्केको यहीँ, सबै कुराहरू यहीँ गरेको भयो। अनि त्यहाँबाट अब अलग ठाउँमा खोल्दाखेरि, अलग ठाउँमा गर्न खोज्दाखेरि हामीलाई चाहिँ बाहिरी दबाबहरू पनि धेरै आउन सक्छ।
हो,
यो त आफ्नै ठाउँ हो, यहाँ त हामीले चिनी जानेको मान्छे पनि थुप्रै छ जसले हामीलाई सपोर्ट गरोस् होइन, सपोर्ट गर्ने मान्छे पनि थुप्रै छ नि त यहाँ। अनि त्यो कारणले गर्दाखेरि हामीले धनगढी चुज गरेको, किनभने चाहिँ यो ठाउँमा हामी बिग्रिएको, यो ठाउँमा हामीलाई चाहिँ समाजले नराम्रो भनेको ठाउँ हो नि त यो।
त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू चाहिँ
यहीँ यो समाजमा के।
हजुर, उहाँ के भन्न खोजिरहनु?
मैले पवन भाइको कुरा काटेँ। यो चाहिँ एउटा च्यालेन्जिङ हो जुन काम हामी गरिरहेको छौँ, काम चाहिँ सजिलो होइन। डिपेन्डेन्सी भइसकेका व्यक्तिहरू जो चाहिँ पूर्ण रूपमा नसामा नै तपाईँको डिपेन्डेन्ट भएका व्यक्तिलाई चाहिँ हामीले नसामुक्त गर्न एउटा कोठामा उसलाई डिटक्सिफिकेसन भनेर राख्छौँ, डिटक्समा राख्छौँ। डिटक्समा राखेर हामीले उसलाई केही पनि दिँदैनौँ, चुरोट मात्र दिए हुन्छौँ। त्यो बेला ऊ पागल भए हुन्छ। हामीलाई नै चक्कु लुकाएर, किचनबाट चक्कु लुकाएर प्रहार गर्न कोसिस पनि भएको छ। ठुलो ठुलो डाडुले राति चाहिँ टाउकोमा हानेर चाबी लगेर चाहिँ भाग्छु भनेर प्लानिङहरू पनि बनाएको छ। च्यालेन्जिङ काम आफ्नो ठाउँमा गऱ्यो भने पनि हामीलाई सपोर्ट र सजिलो हुन्छ भनेर नै
म ठ्याक्कै यही प्रश्नमा जाँदै थिएँ, चुनौती कस्ता खालका आउँछन् भन्ने सवालमा, होइन? अब त्यो पनि एउटा खालको चुनौती नै हो तपाईँहरूलाई, एकदम सतर्क हुन जरुरी छ त्यहाँनिर, होइन?
हजुर,
अब जस्तो उहाँले भनेअनुसार कतिखेर चाहिँ चाबी लगेर बाहिर जाने, अब चाबी लगेर सोझै बाहिर जान त मिल्दैन, त्यसको लागि चाहिँ कसलाई चाहिँ त्यहाँनिर चाहिँ रोक्ने, कसरी रोक्ने भन्ने कुरा उहाँको प्लानिङ हुन्छ, होइन?
पिट्ने।
अरू च्यालेन्ज चाहिँ कस्ता खालका आउँछन्?
यसमा चाहिँ अब कस्तो भन्दाखेरि हामीले टोयलेटमा चाहिँ हर्पिकहरू राखिदिन्छौँ। हर्पिक खाएका केसहरू पनि छ, फिनाइल खाएको केसहरू पनि छ। अनि कस्तो भन्दाखेरि इन्जेक्टिङ ड्रग युजरहरूलाई हेपाटाइटिस बी, सी र एचआइभी टेस्ट चाहिँ हामी चाहिँ किट ल्याएर चाहिँ भित्र नै गर्छौँ। अनि भित्र टेस्ट गरिराखेका बेला चाहिँ त्यो क्यापिलरी ट्युब हुन्छ सानो, जसबाट चाहिँ हामीले ब्लड पास गराएर चाहिँ किटमा राख्छौँ। क्यापिलरी ट्युबहरू त्यो सिसाको नै लगभग 50-60वटा चपाएर चाहिँ म सुसाइड गर्छु भनेर चाहिँ हस्पिटल पुगाएर हामी नै डराएको, ल अब यो चाहिँ यसको ज्यान बचाउन सकेन भने सन्देश नेपालै बन्द हुन्छ। सानो सानो अलिकति केयरलेस गऱ्यो भने चाहिँ त्यहाँ दुर्घटना हुन सक्ने सम्भावना धेरै नै भएको हुनाले हामीले चाहिँ जस्तो बेल्ट लगाउन दिँदैनौँ सुसाइड गर्छ कि भनेर, जनै लगाउन दिँदैनौँ सुसाइड गर्छ कि भनेर चाहिँ हर्पिकहरू लुकाएर राख्छौँ, फिनाइलहरू लुकाएर राख्छौँ, चक्कुहरूदेखि लिएर सबै राति आफू सुत्ने ठाउँमा राखेर त्यसरी चाहिँ हामीले चाहिँ सावधान अप्नाइरहेका छौँ।
जस्तो अब त्यहाँनिर चाहिँ तपाईँहरूले यसरी काम गरिरहनु भएको छ, त्यो खालको एउटा पीडा त तपाईँहरूसँग पक्कै पनि छ होइन? आफू त्यो क्षेत्रमा जब घुस्नुभयो पक्कै नराम्रो हो भन्ने ज्ञान भइसकेपछि अब उहाँ हामी सँगसँगै अरूलाई पनि बचाउनुपर्छ, अरूलाई पनि एउटा राम्रो जीवन दिनुपर्छ भन्ने उद्देश्यका साथमा तपाईँहरू लाग्नुभयो। अब समाजले तपाईँहरूलाई फेरि अघि भन्नुभयो, अहिले पनि त्यही दृष्टिकोणले हेर्छ हामीलाई, त्यसरी नै बुझ्छ, साथी सर्कलले त्यसरी नै बुझ्छ, समाजले त्यसरी नै बुझ्छ। तर तपाईँहरूलाई पनि कहिलेकाहीँ चाहिँ बिचमा लाग्दैन हामी गलत बाटो नै रोज्यौँ जस्तो लाग्यो, बरु हामी सुध्रियौँ, हामी एकान्त बस्न जरुरी थियो जस्तो लाग्दैन कहिलेकाहीँ चाहिँ यसरी यो बिचमा रुमल्लिँदाखेरि?
यसमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि साइन्सले चाहिँ यो डिजिज, अघि पवन भाइले भनेको थियो यो डिजिज हो, रोग हो भनेर। अहिले म नसाबाट मुक्त भएको 7 वर्ष मेरो चाहिँ भइरहेछ र म फेरि पनि खान सक्छु। म इन्जेक्टिङ ड्रग युजर हो, म इन्जेक्सन हान्थेँ र मैले चाहिँ नसा छोड्नलाई चाहिँ मलाई यो समूह नै चाहिन्छ। म काठमाडौँ गयो भने अहिले पनि आफू बसेको ठाउँमा जान्छु, त्यहाँ 2-3 दिन बस्छु, दाईहरूको क्लास लिन्छु, सुन्छु। इन्डिया गयो भने पनि फेलोसिपिङहरू छ, त्यहाँ जान्छु। त्यो भावनाले चाहिँ जस्तो एचआइभी रोगको कुनै पनि औषधि छैन अहिले, पूर्ण रूपमा चाहिँ यो ठिक हुन सक्दैन। एआरटी खाएर हामीले चाहिँ कम गरिराखे जस्तै हाम्रो पनि यो रोगलाई चाहिँ हामीले कम गराउन चाहिँ यो समूह नै चाहिन्छ, यो समूहमै जानुपर्छ। र चाहिँ आजको दिनमा कस्तो छ भने भन्दाखेरि सुध्रेर साथीहरूलाई देख्छौँ, कोही चाहिँ दुबई गएको छ, कोही चाहिँ साउदी गएको छ, कोही चाहिँ किराना पसल खोलेर बसेको छ। उनीहरूलाई देख्यो भने चाहिँ अलिकति चाहिँ गर्व चाहिँ हुन्छ, काम गरे गर्व चाहिँ हुन्छ।
हामीले काम गरेको अलि सफल भइरहेछ भन्ने चाहिँ त्यहाँनिर लाग्छ।
हजुर
हजुर पवनजी, अब युज गरिसकेपछि अर्थात् आफ्नो बच्चा युज गर्दैछ होइन, अभिभावकलाई जानकारी नै हुँदैन कसरी युज गरिरहेछ, जब केही हदसम्म पुगिसकेका हुन्छ, जब उसमा चाहिँ अलि अलि फरक खालका सिम्टमहरू देखा पर्छन्, त्यसपछि मात्रै अभिभावकले के गर्न ला होला भन्ने हुन्छ। तर एउटा सामान्य अवस्थामा अभिभावकले कसरी बुझ्न सक्छ कि मेरो बच्चा कुलतमा फस्या छ कि छैन भन्ने कुरा?
फर्स्ट लेभल त कस्तो हुन्छ भनेपछि जस्तो बानी व्यवहार सानोदेखि लगाएको हुन्छ नि, त्यसमा बानी व्यवहार जुन एटिट्युड हुन्छ, बिहेभियर, त्यो बिहेभियर र एटिट्युडमा चेन्जेसहरू आउन थाल्यो भनेपछि उसको प्यारेन्ट्सले बुझ्नु पऱ्यो कि मेरो छोरा चाहिँ गलत बाटोमा लाग्न लागेको छ। सबभन्दा मेन कुरा भनेको त्यही बिहेभियर र एटिट्युड हो कि हाम्रो एडिक्सनप्रति रेस्पोन्सिबिलिटी हुन्न हो, हामी चाहिँ आफ्नो बिहेभियर र एटिट्युडप्रति हुन्छौँ क्या। मेरो बानी व्यवहार हिजो म सानोमा हुँदाखेरि अलिक ठुलो हुँदा जस्तो जस्तो थियो, पछि चाहिँ त्यस्तो रहेन, म चेन्ज हुँदै गएँ, म एकदमै लोभीपना आउन थालेँ, म एकदमै अबिज ल्याङ्ग्वेज बोल्न थालेँ, यस्तो यस्तो कुराहरू छ। 52 53 54वटा एटिट्युडहरू बिहेभियरहरू छ, त्यो कुराहरूमा चेन्जेसहरू आउन थाल्यो भनेपछि उसको प्यारेन्ट्सले बुझ्नु पऱ्यो कि मेरो छोरामा चाहिँ केही खराबी छ या कतैतिर लागिरहेको छ भने त्यो कुराहरू बुझ्नुपर्छ क्या।
पवन भाइ, यसैमा म अहिले अस्ति भर्खरै एउटा लेख पढेको थिएँ। बा आमाले चाहिँ विचार गर्दाखेरि जस्तो चाहिँ कुनै पनि बच्चाहरू अब चाहिँ माउथ फ्रेसनरहरू युज गरिरहेछ भनेपछि अलिकति अवेर हुनु पर्यो एक। अर्को कुरा कस्तो भन्दाखेरि हाम्रो बच्चा चाहिँ समय समयमा घरबाट गायब हुन्छ क्षणिक समयको लागि भनिसकेपछि पनि अलिकति सावधानी अप्नाउनुपर्छ। स्कुलबाट घर पुग्न ढिला भइरहेछ, कोचिङ क्लासबाट चाहिँ घर पुग्न ढिला भइरहेछ, साथीकोमा चाहिँ म चाहिँ बर्थडे पार्टी छ भनेर बस्न गइराखेको छ, साथीकोमा कम्बाइन स्टडी गर्छु भनेर राति उतै बस्छु र उतै पढ्छु भनेर चाहिँ घरबाट त्यसरी गइरहेछ भनेपछि बा आमाले अलिकति सतर्कता हुनु पर्यो कि किन हो के हो। यसको मतलब यो होइन कि तपाईँको बच्चाहरू नै कुलतमा फसेको छ भने, तर यसबाट चाहिँ हामी आँखा चिम्लेर चाहिँ बस्न चाहिँ सक्दैनौँ।
कुलतमा फसि नै सकेको छ भन्ने हो। हजुर।
अलिकति चाहिँ इन्भेस्टिगेसन चाहिँ गर्नु पर्यो, कहाँ गइरहेछ के गरिरहेछ भनेर। यी लक्षणहरू हुन्।
जस्तो यहाँनिर एउटा राम्रो पोइन्ट पनि उठाउनु भयो कि माउथ फ्रेसनर त्यो सामान्य लाग्छ, तर बच्चाले पहिला युज गर्थ्यो कि गर्थेन, अहिले किन गरिरहेछ भन्ने यति त बुझ्न सकिन्छ नि त, होइन?
हजुर सकिन्छ, सकिन्छ।
त्यसले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ आफ्नो बच्चाको बारेमा त्यहाँनिर बुझ्न जरुरी छ। जस्तो पहिलो कुरा एउटा अभिभावकले बच्चालाई कसरी बुझ्ने पनि भयो, होइन?
हजुर।
त्यो कुरा तपाईँहरूले आइडिया दिनुभयो। तर हामी आफैले चाहिँ कसरी चाहिँ हामी यसमा चाहिँ हामी फस्दैनौँ, फस्नुहुन्न भन्ने एउटा त्यो चाहिँ आफ्नो मनमा लाग्नको लागि चाहिँ हामीले चाहिँ के गर्न जरुरी छ?
यसको लागि कस्तो भन्दाखेरि हाम्रो चाहिँ अलिकति शिक्षा प्रणालीमा चाहिँ अलिकति दुर्व्यसनको बारेमा चाहिँ धेरै ज्ञानहरू चाहिँ अहिलेको स्टुडेन्टहरूलाई दिनु पर्यो। अहिले भर्खरै आएर चाहिँ 8-9 क्लासको किताबमा चाहिँ राखेको त छ, तर त्यति पर्याप्त छैन। To be aware is to be alive. नसा खाए पश्चात कसरी चाहिँ it kills the life, परिचय मात्र भयो, it destroy the life, destroy the career.
त्यसमा एउटा खालको परिचय मात्रै भयो भनौँ न।
यसले चाहिँ सबै क्षेत्रमा चाहिँ डिस्ट्रोय गर्छ भनेर चाहिँ हामीले चाहिँ बच्चाको चाहिँ अहिले नै हामीले दिमागमा त्यो भरिदिनु पर्यो। हामीले चाहिँ के गरिरहेका छौँ भनेर भन्दाखेरि महिनामा एकचोटि चाहिँ हामी स्कुलमा गएर चाहिँ अवेरनेस कार्यक्रमहरू गर्छौँ। एसएलसीमा म फर्स्ट डिभिजन आएको व्यक्ति, त्यो बेला नै मैले सिद्धार्थ वनस्थलीबाट एसएलसी दिएको र म डक्टर बन्छु भनेर मैले आइएससी बायोलोजी लिएर पढेको व्यक्ति, तर चाहिँ म ड्रग्स खान पुगेर चाहिँ मैले मेरो पढाइ चाहिँ त्यहाँभन्दा माथि जाँदै गएन। मेरो सँगै साथीहरू यहाँ यहाँ गएका छन्। त्यसरी हामीले चाहिँ एउटा चाहिँ अवेर गराउनुपर्छ स्टुडेन्टहरूलाई कि ड्रग्स खाए पश्चात हामी केही पनि गर्न सक्दैनौँ, हामी मरेर जान्छौँ, हाम्रो लाइफ चाहिँ डिस्ट्रोय हुन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ बताउनु पर्यो।
जस्तो आफ्नो इक्जाम्पल दिएर तपाईँहरू चाहिँ त्यो क्लास सुरु गर्नुहुन्छ, होइन? त्यो क्लास सुरु गर्दाखेरि विद्यार्थीहरूको चाहना अर्थात् विद्यार्थीहरूको रुचि, त्यो क्युरियोसिटी हुन्छ नि, एउटा खालको जान्ने इच्छा, त्यो कतिको भेटाउनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर। क्युरियोसिटी त धेरै हुन्छ, मान्छे भइसकेपछि, प्राणी भइसकेपछि मान्छेको सबैभन्दा बढी क्युरियोसिटी एजले गर्दाखेरि पनि हुन्छ। तर क्युरियोसिटी पश्चात खाए पश्चात if you use we lose everything, if I use I am under control of my addiction भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई के भन्छौँ भन्दाखेरि खाए पश्चात तपाईँहरूलाई मजा आउला, तपाईँहरूलाई राम्रो लाग्ला। ड्रग्स भने के, अल्कोहल भने के, मजा दिने चिज त हो नि। खाइसकेपछि मान्छे लट्ठिन्छ, खाइसकेपछि मान्छेलाई मजा आउँछ, तर त्यसको साइड इफेक्ट यो यो हो। ल अब तपाईँहरू खाने कि नखाने तपाईँहरू चोइस तपाईँहरूको हातमा छ। खायो भने पनि तपाईँहरू यसरी दलदलमा फस्नुहुन्छ भनेर हामीले चाहिँ भन्छौँ।
र अर्को कुरा अहिले अब यसरी सञ्चालन गर्नको लागि पनि तपाईँहरूको संस्थालाई निकै हम्मे हम्मे होला, होइन? सन्देश नेपाल अहिले चाहिँ कसरी सञ्चालनमा छ? यो 3 वर्ष पुग्ने आँट्दाखेरि तपाईँहरूलाई कसको सहयोग मिलिरहेको छ, कस्ता खालका सहयोगले के गरेर तपाईँहरू चाहिँ अगाडि बढिरहनु भएको छ?
पवन भाइ मै भन्छु है। सर्वप्रथम त कस्तो भने भन्दाखेरि स्टार्टिङमा हामी चारजना मिलेर खोलेको यो संस्था हो। हामी चारजनाले नै दुर्व्यसनबाट हामीले चाहिँ पैसा लिएर पैसा कमाउनु हामीले चाहिँ लाई छैन। यदि पैसा कमाउने उद्देश्यले यहाँ हामी आउँछौँ भनेपछि पहिला नै नआउँ, अरू चिज गरौँ भनेर हामी चाहिँ चारजना सहमति भयौँ। सहमतिको आधारमा चाहिँ हामीले काम गर्दै गयौँ। काम गर्दै जाँदाखेरि सुरुमा चाहिँ हामीले सोचेको जस्तो रिजल्टहरू पाउन सकेका थिएनौँ, तैपनि हामीले काम गरिरह्यौँ, हामी चाहिँ डटिरह्यौँ। डटिराखिसकेपछि हामीले चाहिँ अब हाम्रो अलिकति इस्टाब्लिस भइसकेपछि बाहिरका मान्छेहरूले चाहिँ फलाना ठाउँमा चाहिँ प्रपोजल हाल, ढिस्काना ठाउँमा प्रपोजल हाल, पैसा ल्याऊ। पैसाले चाहिँ हामी चारजनाको बिचमा चाहिँ जहिले पनि पैसा भन्ने चिज यस्तो हो कि जसले चाहिँ कन्ट्रोभर्सी ल्याउन सक्छ। अनि हामी कहीँ पनि गएको छैनौँ। इभन हामी लोकल रिसोर्सहरूमा पनि गएर हामीलाई यो दे, ऊ दे, यो दे भनेर चाहिँ हामीले भनेका छैनौँ। यसपालि चाहिँ नगरपालिकाका पदाधिकारीहरू अधिकारीहरू आउनुभयो। आइसकेपछि गर्मीमा फ्यानले चाहिँ पर्याप्त हावा नदिएर चाहिँ अलिकति गर्मी भएको देखेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ 7वटा कुलर र एउटा चाहिँ एलइडी र चाहिँ कम्प्युटरहरू उहाँले चाहिँ प्रदान गर्नुभएको छ। हामीले पाएको सहयोग भनेको त्यति हो।
त्यही नै हो।
हजुर।
जस्तो तपाईँहरू चाहिँ अनि सञ्चालन चाहिँ कसरी गरिरहनु भएको छ? खाना चाहिन्छ, बिजुलीको बिल तिर्नुपर्छ, त्यत्रो व्यक्तिहरूलाई चाहिँ वहाँनिर चाहिँ लुगा कपडादेखि लिएर सबै कुरा चाहिन्छ।
हामीले चाहिँ मासिक 15,000 राखेका छौँ र 3 महिनाको हाम्रो चाहिँ कोर्स हुन्छ 45,000। 45,000मा चाहिँ हामीसँग त्यति पैसा छैन भनेपछि हामी 12,000मा पनि राखेका छौँ। हामी त्यति पैसा छैन भने 10,000मा पनि राखेका छौँ। र हामीले अवस्था हेरिकन र हामीले चाहिँ चारजनालाई अहिलेसम्म फ्री ट्रिटमेन्ट पनि राखेका छौँ, एक पैसा नलिएर।
अवस्था हेरिकन।
एकजनालाई चाहिँ हामीले चाहिँ टिकापुरको साथीलाई हामीले चाहिँ 28 महिना राख्यौँ। 28 महिनामा चाहिँ उसको चाहिँ औषधि गराइरहेको थियो। ऊ चाहिँ साइकेट्रिक पेसेन्ट थियो। उसको चाहिँ 28 महिनामा उसको लुगा फाटा 50,000 रुपियाँ खर्च थियो। त्यो 50,000 रुपियाँ उसको घरको मान्छेले तिर्यो। 28 महिना हामीले निःशुल्क राख्यौँ, कसैलाई 8 महिना राखेका छौँ। त्यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ।
जस्तो फेरि थोरै प्रश्न पवनजीलाई गर्न चाहन्छु। पवनजी, अब यो कामहरू भइरहँदाखेरि गरिरहँदाखेरि होइन, अनि अब उहाँहरूलाई ठ्याक्कै यति समय लाग्छ भन्ने कुरा पनि हुन्छ, समय अवधि पनि हुन्छ। जस्तो 3 महिनाको कोर्स उहाँले भनेअनुसार समय अवधि एउटा व्यक्ति चाहिँ कुलतमा फसिसकेपछि उसको समय अवधि भनेको यति समय पनि लाग्न सक्छ, सबैभन्दा छिटो केस भनेको यतिमा पनि हामीले घर पठाएछौँ भन्ने कुरा।
कस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ त्यो मान्छेको नेचर, त्यसमा आएको चेन्जेसहरू हेरेर हामीले त्यो ट्रिटमेन्ट गरिरहेको हुन्छ क्या। कसो अब टाढाको मान्छे छ, कुनै काम विशेषले कसैको घरमा कोही बित्नु भयो या केही छ, यस्तो केही कार्यक्रम छ, ऊ जानै पर्ने कार्यक्रम छ भनेपछि हामीले 1 महिना 1.5 महिना पनि पठाइरहेको छौँ पठाउनु त। तर मान्छेहरू फर्किरहेको छ फर्किनु त, तर कति मान्छेहरू फर्केको छैन त्यो हो होइन।
हो हो।
त्यहाँबाट हाम्रो कस्तो हुन्छ भने चाहिँ हामी 4जना स्टाफहरू छ, 4जना स्टाफ छ, अनि त्यहाँबाट हाम्रो अरू भोलिन्टियर स्टाफहरू छ, उनीहरूसँग हामी सरसल्लाह गरेर यो मान्छेको यसको दिन यसको पुग्न लाग्यो, यसलाई के गर्ने भनेर सरसल्लाह गरेर अनि हामी सबैको सरसल्लाह अनुसार उ गर्छौँ।
3 महिनाको कोर्स चाहिँ 3 महिनाको हो।
3 महिनाको कोर्स हुन्छ। अनि त्यसपछि अनि त्यहाँबाट उसलाई चाहिँ बाहिर आउट हाउसमा तानेर अझ 1 महिना प्र्याक्टिस गराउने काम गर्छ।
हामीमा एउटा दुईटा कुरा हुन्छ, एउटा सोमनले भनिरहेको हुन्छ कि मैले छोड्नै पर्छ, यो छोड्नै पर्छ, तर उसको बाहिर बडीले चाहिँ मानिरहेको हुँदैन कि नछोड,
हजुर हजुर
एक्ज्याक्ट
मलाई नछोड भनिरहेको हुन्छ। तर यो चिजलाई ठ्याक्कै त्यहाँनिर चाहिँ पहिलो कुरा तपाईँहरू चाहिँ कसरी काउन्सिलिङ गर्नुहुन्छ कि उसको मन र बडी दुईटा चिजलाई चाहिँ, किनकि मनले चाहिँ छोड्नै भनिरहेको हुन्छ, बडीले चाहिँ होइन समातिराख भनिरहेको हुन्छ, यसलाई चाहिँ छोड्न त पक्कै पनि यस्तो कुरामा त गाह्रो होला नि।
गिरीश सरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो कस्तो भन्दाखेरि एडिक्सनको बारेमा चाहिँ 1938मा एम्सले, अमेरिकन मेडिकल साइन्सले it is a disease भनेर चाहिँ भनेको छ है। र यो डिजिज भनेर त्यो बेला चाहिँ सेकेन्ड किलर डिजिज रे यसलाई। फर्स्ट किलर चाहिँ त्यो बेला प्लेगलाई मानेको थियो, सेकेन्ड यसलाई मानेको थियो, थर्ड चाहिँ टिबीलाई मानेको थियो। अब आएर यो डिजिज हो भनेर भनिसकेपछि कस्तो डिजिज त भनेर भन्दाखेरि अहिले तपाईँले भनेको जस्तो ठ्याक्कै डिपेन्डेन्सी डिजिज। मनले चाहिँ भोलिदेखि म खाँदैन, भोलिदेखि म खाँदैन भन्दा भन्दै मेरो 22 वर्ष बितेको,
खाँदैन भन्दा भन्दै।
भोलिदेखि खाँदैन। अब दसैँ आउँदैछ, दसैँमा लास्ट खान्छु भन्थेँ, दसैँमा खान्थेँ, तर दसैँको अर्को दिन फेरि I am powerless over my addiction, एडिक्सनको अगाडि म पावरलेस भइहालेँ। मनले म खान्न भनेर बसिरहेको छु भने पनि मेरो शरीरले माग्ने, अघि पवन भाइले भनेको जस्तै त्यो नभयो भने मलाई निन्द्रा नलाग्ने, भोक नलाग्ने, यहाँ केही हाल्यो भने चाहिँ उल्टी भइहाल्ने।
हजुर हो।
त्यो भएको हुनाले चाहिँ कस्तो भने भन्दाखेरि डिपेन्डेन्सी डिजिज हो। डिपेन्डेन्सी डिजिजमा चाहिँ हामी कोही व्यक्ति आउँछ भनिसकेपछि उसको डिपेन्डेन्सी हटाउन 5-7 दिन उसलाई चाहिँ एउटा सिक रुम भन्छौँ, विड्रल रुममा राख्छौँ। त्यो रुममा राखेको बेला ऊ बौला जस्तो हुन्छ, किनभने भन्दाखेरि उसलाई राम्रो लागिराखेको हुँदैन, उसको शरीरहरू पुरा पेन भइराखेको हुन्छ, दिमागले काम गरेको हुँदैन, यहाँबाट केही गरिराखेको हुँदैन। त्यो बेला चाहिँ ऊ सुसाइड पनि गर्न सक्छ, ऊ अरूलाई मार्न पनि सक्छ। अनि हामीले चाहिँ त्यो पिरियड उसलाई चाहिँ एकदमै गाह्रो पिरियडमा उसको एउटा बडीगार्ड जस्तो राखिदिएको हुन्छ। गाह्रो भयो भने उसलाई मुभ दल्छ, ढाड दुख्यो भने चाहिँ ढाड मालिस गरिदिन्छ, अनि अति नै भयो भने चाहिँ फेन्ट हुन थाल्छ।
जस्तो यहाँ चाहिँ अब कोही परिवारको दबाबले चाहिँ पुगाइरहनु भएको हुन्छ होइन, कोही चाहिँ म स्वेच्छाले पनि आइरहेको हुन्छ, तर त्यहाँ पुगिसकेपछि पनि एउटा खालको हुन्छ नि म छोड्नकै लागि यहाँ आया हो भन्ने पनि एउटा समूह होला, एउटा चाहिँ होइन म यहाँबाट गयो भने फेरि सुरु गरिहाल्छु, यहाँ जतिसुकै राखुन् भन्ने पनि हुन्छ होला नि।
म यसको चाहिँ छोटोमा उत्तर दिन्छु।
हजुर।
अघि भनेको जस्तै पवन भाइले भनेको जस्तै 3 महिना हामीले राख्छौँ। 3 महिनामा चाहिँ पहिलो महिना भनेको उसको फिजिकल डिपेन्डेन्सी हट्न लाग्छ, 30 दिनको पिरियड। 30 दिन पिरियड पश्चात 30 दिनमा ऊ के हुन्छ, खालि चाहिँ उसको चाहिँ डिपेन्डेन्सी हट्छ, ऊ अलिकति मोटाएर जान्छ, गालाहरू भनिन्छ, हिपहरू भनिन्छ, त्यति हो, उसको दिमागमा केही पनि हुँदैन। दोस्रो महिनादेखि उसको मेन्टली ग्रोथ हुन्छ। पहिलो महिना फिजिकल ग्रोथ भयो, दोस्रो महिना ए मैले यस्तो गरेको थिएँ अब मैले गर्नु, अनि तेस्रो महिनामा चाहिँ के हुन्छ भन्दाखेरि स्पिरिचुअल ग्रोथ हुन्छ। यो थेरापी कमिटीको प्रोग्राम भनेको नै आध्यात्मिक जागरण गराउने हो। हिजोको दिनमा चाहिँ हामी भनेको मलाई मेरो लागि मात्र बाँचेको व्यक्ति, अरू जाओस् भाँडमा, हामीलाई परिवारको मतलब हुन्थेन, बुवा आमाको मतलब हुन्थेन। त्यो आधारले चाहिँ हामीले अगाडि
जस्तो अब यहाँनिर एउटा अर्को महत्त्वपूर्ण कुरा हामी गरिहालौँ। अहिले प्रहरीले पनि यस्तो केसमा अलि बढी ध्यान दिन थालेको छ रिजल्ट हेर्दाखेरि होइन, तर पनि एकातिर युजरहरूको सङ्ख्या पनि बढी नै रहेको छ, प्रहरीले पनि राम्रो कदम चालिरहेछ, तपाईँहरू पनि हुनुहुन्छ र तपाईँहरू बिचको समन्वय पनि छ, तर बढिरहनुको पछाडि ठ्याक्कै यो कारणले गर्दाखेरि बढिरहेको हो र अब त्यसलाई घटाउनको लागि चाहिँ हामीले यो गर्न जरुरी छ र हाम्रो प्रहरी प्रशासनले यसो यसो गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
बढिरहेछ।
प्रहरी प्रशासन के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ इन्टरनेसनल ड्रग्स डे छ 26 जुनमा। 26 जुनमा उहाँहरू चाहिँ आउनुहुन्छ, हातेमालो गर्नुहुन्छ, 10-12 दिनसम्म एक्टिभ हुनुहुन्छ, त्यसपछि चाहिँ उहाँहरू चाहिँ फेरि निष्क्रिय भएर बस्नुहुन्छ होइन।
सुनसान हो।
यसको लागि कस्तो छ भनेर भन्दाखेरि हामीहरूले चाहिँ अनि दोष के लाउँछौँ, ओपन बोर्डर।
ए त्यहाँबाट चाहिँ ओसार पसार भइहाल्छ। अनि हाम्रो बोर्डरमा पनि कमजोर निगरानी सम्बन्धित निकायहरूको, आरामले चाहिँ भित्रिन्छ खाने सामानहरू, ड्रग्सहरू भनेर भन्छौँ, त्यो होइन। यसको लागि चाहिँ हामीले चाहिँ टोल टोलमा जानु पर्यो, स्कुल स्कुलमा जानु पर्यो। हामीले चाहिँ जस्तो साक्षरताको कार्यक्रम भनेर चाहिँ शिक्षा विभागले चलाउँछ भनेर हामीले पनि ड्रग्स विरुद्ध एउटा चाहिँ अवेरनेसको अभियान भनेर चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेपछि यसमा चाहिँ रोकथाम हुनसक्छ।
जस्तो अब तपाईँहरूसँग समन्वय चाहिँ कसरी गरिरहेछ प्रहरी प्रशासनले?
प्रहरी प्रशासनहरू हामीले चाहिँ उहाँहरूलाई के भन्छौँ भनेर भन्दाखेरि यो एउटा चाहिँ रोग हो, पनिस गर्नु हुँदैन, सपोर्ट गर्नुपर्छ। तपाईँहरूले ठिक छ, जो चाहिँ बेचबिखन गर्छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ मुद्दा लगाउनुहोस्, उसलाई चाहिँ अपराधी घोषित गर्नुहोस्, उनीहरूलाई चाहिँ सजाय दिनुहोस्, तर सेवनकर्ताहरूलाई चाहिँ मौका दिनुहोस्, सेवनकर्ताहरूलाई चाहिँ सुध्रिने मौका दिनुहोस्। उसको स्थान चाहिँ जेल नभएर सुधार गृह हो, तपाईँहरूले सुधार गृह पठाउनुहोस् भनेर चाहिँ हामीले गरेका छौँ। हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट सपोर्ट पनि पाएको छौँ। दुई तिनजना बन्दीहरूलाई चाहिँ हामीलाई दिनुभएको छ। अहिले हामीले चाहिँ उनीहरूको इलाज गराइरहेको छौँ, कोही राम्रा पनि भएका छन्।
भनेपछि समग्रमा हामीले यहाँ जुन हिसाबले काम गरिरहेछौँ त्यो कामले चाहिँ केही रिजल्ट पक्कै पनि आउनेछ।
हजुर, एकदम।
र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ समग्र अभिभावक, समग्र विद्यार्थीवर्ग र समग्र जति पनि टिनेजर युवामा सबैभन्दा बढी एउटा चेन्ज हुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूको म्यासेज चाहिँ के छ?
सबैजनालाई चाहिँ म निरज चटौत र भाइ पवन सेरचनको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि दुर्व्यसन भनेको चाहिँ एउटा टोलको, एउटा समाजको, एउटा प्रदेशको, एउटा देशको मात्र समस्या नभएर अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै गम्भीर र चुनौतीको रूपमा खडा भएको एउटा विषय हो। कुनै पनि बेला अघि भनेको जस्तै, हामीले भनेको जस्तै कुनै पनि बेला यसको परिवारको सदस्यहरू पर्न सक्छन्। परेको खण्डमा यहाँहरूले आफ्नो बच्चालाई चाहिँ गाली गर्ने, कोस्नु भन्दा पनि कसरी यसबाट चाहिँ मुक्त गराउने भन्ने प्रयास गर्नुपर्दछ। We do recover, we are the example समाजलाई छँदैछ। हामीहरूको लागि यही बच्चाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
गाली गरेर होइन, उहाँहरूको मनोभावना के छ यो कुरा बुझ्नु पर्यो।
हजुर,
तपाईँको केही छ थोरै?
नै thank you,
भन
हस्, thank you so much. तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको जुन कदम छ त्यो कदमले एउटा सफलता पाओस् र यो क्षेत्रमा साँच्चै लागु पदार्थ दुर्व्यसनका पनि कुराहरू थिए र भन्ने अवस्था चाहिँ आओस् भोलिको दिनमा, हामी यही भन्न चाहन्छौँ र कार्यक्रममा समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
thank you, thank you very much.
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।